हे लुङ्गी चोली पछ्यौरी टाटना सजिलो भो समय काट।
पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा पछिल्लो समय गायक चिज गुरुङ र आफ्नो जोडीलाई दर्शक श्रोताहरूले यति धेरै माया र साथ दिनुभएको र पछिल्लो समय आफूहरू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनु भएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म नै साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजेको लोक तथा दोहोरी चर्चित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको जोडीलाई दर्शक श्रोताले पछिल्लो समय निकै नै मन पराइदिनु र आफूहरूले गाएको विभिन्न लाइभ दोहोरी र एल्बम गीत पनि यतिखेर बजारमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफू गायक लन्ठुबाट निकै नै परिचित भएपछि देश तथा विदेशमा विभिन्न साङ्गीतिक कार्यक्रम आफू सहभागी हुने अवसर मिलेको र दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले दिनौँ जस्तो विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुँदै आएको र केही दिन अघि मात्र आफू र चर्चित गायिका निर्जला गुरुङ भने गुल्मीको विशेष साङ्गीतिक कार्यक्रम आफूहरू सहभागी भएर गुल्मीवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका निर्जला गुरुङको साथमा आफूले स्टेजमा विभिन्न लाइभ दोहोरी र आफ्नो एल्बमको गीतहरू गाउँदा निकै नै रमाइलो गर्ने अवसर मिलेको र स्थानीय कलाकारहरूको साथमा पनि आफूहरूको निकै नै रमाइलोसँग लाइभ दोहोरीमा आफूहरूले निकै नै कडा शब्दमा लाइभ दोहोरी गाउने अवसर मिलेको भन्दै गायक चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय दर्शक श्रोताहरूले आफ्नो र गायक चिज गुरुङको जोडीलाई निकै नै मन पराइदिनु र आफूले निरन्तर गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएर पछिल्लो समय आफूले चिज गुरुङसँग विभिन्न स्टेज कार्यक्रम देश तथा विदेशको विभिन्न स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको र केही दिन अघि आफू र गुल्मी र विशेष गरेर लमजुङमा पनि आफू र निकै नै ठुलो सम्मान कार्यक्रम रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। गायक चिज गुरुङसँग आफूले गाएको सबै जस्तो लाइभ दोहोरी मिलियन मिलियन भ्युज पनि जान सफल र स्टेज कार्यक्रम आफूले निकै नै कडा शब्दमा लाइभ दोहोरी गाउँदै स्थानीय कलाकारहरूसँग आफूले लाइभ दोहोरी गाउने अवसर मिल्दा आफू निकै खुसी भएर गुल्मीवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरू आफ्नो र गायक चिज गुरुङको जोडीलाई निकै नै माया र साथ दिनुभएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ।